आदरणीय साहित्यकार समूह र यो समूहमा आएर गौरव बढाएर प्रमुख अतिथि भइदिनुहुने महाकवि रमेश खकुरेल, म उहाँलाई रमेश खकुरेल कवि मात्रै वा कविवर भनेर नपुग्ने र महाकवि भन्न पर्ने खालको व्यक्तिको रूपमा लिन्छु। र यो हामी जस्ता साधारण मान्छेले भनेका कुरा लागू हुने हो भने उहाँलाई हामीले संस्कृतमा सयौँ महाकवि छन्, हिन्दीमा कैयौँ महाकवि छन्, नेपालीमा हाम्रो श्रद्धेय महाकवि लक्ष्मीप्रसाद देवकोटा बाहेक अरू त महाकवि लेखिनै हुन्न कि भन्ने संस्कार हामीमा आएको छ। त्यो होइन। राष्ट्रकवि पनि अरू पनि हुनुहुन्छ, महाकवि पनि अरू पनि हुनुहुन्छ। उहाँलाई मेरो दिलले महाकवि भन्न खोज्यो र मञ्चमा आसीन सम्पूर्ण सबै 101 विशेषता भएका व्यक्तिहरू हुनुहुन्छ र तल पनि त्यस्तै प्रतिभाशालीहरूको समूह छ। यो अत्यन्त गौरवशाली समूहमा मलाई सभापतिको आसन प्रदान गर्दा मलाई गौरव लाग्यो। म यो गौरवको अनुभव गरेको छु। र आज हामीले कृष्णशरण उपाध्याय, नाम नजिक नजिक मुकुन्दशरण उपाध्याय, कृष्णशरण उपाध्याय, र उहाँको कसैले प्रशंसा गर्दा मेरो प्रशंसा भएको हो कि जस्तो लाग्छ त्यो नामले। र मेरो प्रशंसा गर्दाखेरि यदि उहाँ हुनुहुँदो रहेछ भने पछाडिको नाम मात्रै सुने, अरूको कृष्ण सुनिनँ, तर मैले भने होला नि जस्तो उहाँलाई पनि लाग्ने सक्ने खालको सामञ्जस्य छ है। र उहाँलाई उहाँका कविता वास्तवमा अहिले यहाँ कुरा आयो, साधनाले मात्र बनेको कवि उच्च कोटिको कवि हुँदैन, जन्मजात कवि उच्च कोटिको हुन्छ भन्ने कुरा आयो। त्यो सही हो। हाम्रा पूर्वजहरूले जन्मजात प्रतिभा, जन्मसिद्ध कविलाई, स्वतःसिद्ध कविलाई महत्त्व दिएका छन्। उहाँमा मैले दुईटै कुरा देखेको छु। यदि कुनै कविमा जन्मजात प्रतिभा पनि छ र साधना पनि छ भने त्यो सुनमा सुगन्ध भयो। सुनमा सुगन्ध भएको कविको रूपमा म कृष्ण शरणलाई धेरै धेरै शुभकामना र आशीर्वाद दिन्छु। यो किताबका कविता र यो किताबको बारेमा मनीषीहरूले भनिसक्नु भएको छ। यस्तो सभामा हामी लामो कार्यक्रममा थाकेको बेलामा लामा कुरा भने मैले चाहिँ अवश्य पनि मनमनमा, मुखले त गाली गर्नुहुन्न, मनमा झ्याउ लाग्दो कुरा गर्यो भन्नुहुन्छ है। त त्यतापट्टि नजाउँ। म त्यो कविताको उहाँका जति किताब कृतिहरू निक्लिएका छन् सबै किताबमा मैले केही शब्द लेखेको पनि छु र म प्रभावित छु। उहाँलाई धेरै धेरै बधाई र शुभकामना टक्र्याउँछु। र आज चाहिँ सुयोग्य कविको हातबाट आज लोकार्पणको कार्यक्रम हुन पाएकोमा त्यो पनि म उहाँलाई बधाई दिन्छु, शुभकामना दिन्छु। अब आयो उहाँले नेपाली भाषाको प्रयोगमा मैले एउटा धार हुन्छन्, त्यो धार चलाएको अवस्थामा म तपाईँहरूको बिचमा प्यारो पनि छु, अप्रिय पनि छु। किनभने जे बानी परेको छ त्यो बानीमा बानी परेकोलाई कसैले केही भन्यो भने रिस उठ्छ। त रिस उठ्नको लागि चाहिँ एउटा म रिस उठ्न पर्ने पात्र पनि बनेको छु। तपाईँहरूलाई थाहा भयो भने भोलि अवश्य दुःख मान्नुहोला। धेरै राम्रा राम्रा पुरस्कार लागि पुरस्कार दिने संस्थाले निर्णय गरेको छ दिने भनेर, मसँग बायोडाटा मागेको छ, सब तयार छ। त बैठकमा बसेर त्यसलाई मूल्याङ्कन गर्ने मानिसहरूले भएका घटना है, भएका घटना हो, उहाँ राम्रो हो, तर चाहिँ हाम्रा लेखेका व्याकरणमा उहाँले आक्रमण गर्नुभयो। त्यसो भएको हुनाले उहाँलाई अहिले नदिनु, किनभने उहाँको हौसला बढ्छ। जति मैले आक्रमण गरे पनि पुरस्कार त पाइरहेको छु भनेर सबैले चाहिँ दिने र उहाँको वातावरण बढ्ने हुन्छ। अहिले नदिउँ भन्नुभयो। मैले तपाईँलाई आश्वासन दिएर चाहिँ बायोडाटा मागे, माफ गर्नुहोला भनेर पुरस्कार संस्थापकहरूले मलाई फोन गरेका फोन 11 भन्दा बढीवटा आएका छन्। 11 थरी पुरस्कार मेरो वञ्चित बनाइएको छ। के का लागि भन्दा मैले भाषा शुद्ध हुनुपर्छ भने। हाम्रो रमेश खकुरेल कवि यहीँ हुनुहुन्छ, जसलाई मैले महाकवि भने, उहाँले चाहिँ नि ए यसो गरे अशुद्ध हुन्छ भनेर भनिएका मान्छेहरू उहाँसँग दुःख मनाउ गरेका होला नि त, है। हाम्रो बानी त्यस्तो हुन्छ, उहाँ भन्नुहुन्छ, देखेको भन्नुहुन्छ। र त त्यसो भएको हुनाले यो एउटा पक्ष छ, म यसमा पनि लामो बोल्दिनँ। अब अर्को कुरा म तपाईँहरूलाई के भन्छु भन्नु होला भने, मैले किन यस्तो यात्रा गरेँ, कहिलेदेखि गरेँ, छोटकरीमा। 2034 सालमा त्रिभुवन विश्वविद्यालयले भाषा गोष्ठी गर्यो। 100 जना जति हामी उपस्थित थियौँ विश्वविद्यालयभित्रका नेपाली पढाउने। ती 100 जनाको बिचमा एउटा प्रस्ताव आयो। प्रस्तावका मूल नायक हुनुहुन्थ्यो बालकृष्ण पोखरेल र द्वितीय हुनुहुन्थ्यो बल्लमणि दाहाल र तृतीय अहिले जीवित हुनुहुन्छ वासुदेव त्रिपाठी र अन्य केही कविहरू, विद्वानहरू। र त्यो प्रस्ताव के थियो भने, हामीले तपाईँहरूलाई बोलाएको भोलिदेखि तपाईँहरू गएर क्लास लिँदा हामीले वर्णविन्यासमा केही परिवर्तन गरेका छौँ, त्यो परिवर्तन लागू गराउनु होला भन्नलाई हो भन्ने कुरा आयो। त्यहाँ त्यो भन्नुभयो कसले? बल्लमणि दाहालले। मैले अलिकति पानी मागेँ र भनेपछि त्यो गोष्ठीमा प्रस्ताव आए, तपाईँहरूलाई कस्तो लाग्छ कि अब उपरान्त सहरको स पातलो हुन्छ, शहीदको स पातलो हुन्छ, शहीदको ही ह्रस्व हुन्छ। आजसम्म त दीर्घ छ, अब आजदेखिबाट चाहिँ ह्रस्व हुने। अनि त्यहाँ कुरा आए कि तद्भव शब्द र आगन्तुक शब्दको बिचको अक्षर र सुरुको अक्षर अबदेखि ह्रस्व, अर्थात् हामी त ठिक दीर्घ लेखेका थियौँ, बीच दीर्घ लेख्थ्यौँ, अब त्यो अबदेखि ह्रस्व है। अब कानुन दीर्घ लेख्थ्यौँ, नु दीर्घ, अबदेखि ह्रस्व। स्कुल दीर्घ लेख्थ्यौँ, स्कुल अबदेखि ह्रस्व। यसरी बिगारिएका शब्द, मैले बिगारिएका भने है, मनमा आयो त्यही, यसरी बिगारिएका शब्दहरू 25-30 हजार शब्दमाथि त्यहाँ आक्रमण भयो। र अब यो प्रजातान्त्रिक तरिकाले यो लागू गराउनु पर्ने हुनाले यो प्रस्तावमा यहाँहरूले करतल ध्वनिद्वारा समर्थन गर्नु पर्यो भन्ने प्रस्ताव आयो। तडर ताली बज्यो, ताली बजे, एउटा मान्छेले ताली बजाएन, त्यो मान्छे यही जना हो। र मैले ताली बजाइनँ। ताली बिसाएपछि म उठेँ। उठेर भने यत्रो आदरणीय विद्वानहरूको ताली बजिसकेपछि मैले बोल्न हुने त होइन, तर मेरो चित्त बुझेन, म केही भन्छु भने। मैले के भने कि संसारमा नेपाली भाषा नेपाल मात्रै होइन, यो सभामा बसेका मान्छेले मात्रै होइन, संसारमा नेपालभित्र नेपाल बाहिर, दार्जिलिङमा, सिक्किममा, गुवाहाटीमा, देहरादुनमा,
म्यानमारमा पनि बोल्छ।
हङकङमा, अहिले त संसारका जहाँ जहाँ नेपालीहरू काम खोज्दै पुगेका छन् नि, सबै ठाउँ नेपाली भाषाको ठुलो विकास भइरहेको छ। गरिब नेपालीहरू आफ्नो लागि बाहिर गएका छन्, तर उनले नेपाली भाषाको ठुलो सेवा गरेका छन् हेर्नुहोस्, र तिनीहरूलाई म बहुत सम्मान गर्छु। र यति धेरै देशमा नेपाली छन्, उहाँहरूको अधिकार पनि छैन र यो भाषामा। र हामीले यति कोठामा बसेका 100 जनाले अबदेखि भाषा यसो भनेर ताली बजाएर हुन्छ र? म यसमा सहमत छैन। सबैको नेपाली भाषामा अधिकार छ। त्यहाँ रमेश खकुरेल जानुभएको थिएन, त्यहाँ नवराज लम्साल जानुभएको थिएन, अथवा नवराज लम्साल त्यतिखेर जाने उमेरमा हुनुहुन्थेन होला, तर के भोलि जन्मिएका नेपालीहरूको लागि नेपाली भाषामा अधिकार छैन र? त त्यसो भएको हुनाले यो काम गर्न हाम्रो अधिकार नभएको कुरामा ताली बज्यो, मैले चाहिँ विरोध गर्न पर्यो, यसमा म क्षमा माग्छु भने मैले त्यहाँ। बल्ल मणि दाहाल उठेर भन्नुभयो, होइन तपाईँ त असल कवि हो, उत्कृष्ट कवि, हामीले त लेखनाथपछि तपाईँ नै हो भनेका छौँ, तपाईँ त कविता लेख्नुहोस्। वासुदेव त्रिपाठीले भन्नुभयो, बालकृष्ण समले नयाँ के अरे नेकसुले तयार गर्ने बेलामा लेखनाथले विरोध गर्नुभयो। के भन्नुभयो भने हामी त यसले बोल्छौँ त्यसले बोल्छौँ, यो यसले त्यसलेलाई प्रामाणिक मान्ने हो र? अनि यो के अरे केही अरू पनि प्रश्न गर्नुभयो। बालकृष्णले चाहिँ के भन्नुभयो बालकृष्ण समले भने तपाईँ त कविता लेख्नुहोस्, यो कुरा चाहिँ भाषा व्याकरणलाई छोडिदिनुहोस् भनेर बालकृष्णले भन्नुभयो। उहाँले मान्नुभयो तपाईँ पनि कवि हो, म बालकृष्णसँग त होइन, तर मैले भनेको पनि यति मानिनुपर्छ, तपाईँ कविता लेख्नुहोस्। मैले के भने भने मैले कुन भाषामा कविता लेखौँ? म अशुद्ध भाषामा कविता लेख्न सक्दिनँ, शुद्ध भाषा तपाईँहरूले भत्काइदिनु हो भनेको मान्छे यही हो। अब के छ भने अहिले पनि तपाईँहरूको बिचमा मैले भनेको तपाईँहरूलाई अभ्यास बसा तीन प्रकारका मान्छे छन् यहाँ हाम्रो समाजमा, नेपाली भाषाका साधकमा। एक थरी विश्वविद्यालयको सर्भिसमा छन्, जागिरमा छन्, माथिल्लो पदमा बसेका मानिसहरूले भाषा भत्काउने काममा भूमिका छ, गर्नुभएको छ, र तल बसेकाहरूले त्यो नमानेको खण्डमा प्रमोसन हुन गाह्रो हुने सम्भावना छ। त्यसो भएको हुनाले विरोध गर्न गाह्रो छ। यो समस्या चाहिँ एक थरी छ। एक थरी मान्छे चाहिँ कस्ता छन् भने भाषा शुद्ध चाहन्छन्, भाषा शुद्ध होस् भन्ने छ, तर कतिपय कुरा यो 92 सालको नेकसुलेमा जे अभ्यास बनाइयो त्यसमा अभ्यास बसिसकेको छ। अब बसिसकेको अभ्यास भाषा छोड्न गाह्रै हुन्छ। त्यो गाह्रो भएर मेरा कुरालाई चाहिँ अपनाउन माया छ, यो मान्छेले राम्रै कुरा भनेको हो, तर बानी परिसक्यो अर्कै, अब कसरी गर्ने? त यस्ता किसिमका चाहिने भाषा प्रेमीहरूको ठुलो समूह छ। अब एक थरी चाहिँ के हुनुहुन्छ भने होइन, भाषा चाहिँ के शुद्ध हो के अशुद्ध हो, यो मान्छेले के भन्दैछ सुन्न पर्यो, सुनिदिने र प्रयास गर्ने, प्रयास गरेर त्यसलाई प्रयोग गर्ने। त्यसरी प्रयोग गर्नेहरू मध्येमा पनि राम्रा राम्रा मानिस हुनुहुन्छ, जस्तो कि जगदीश शमशेर राणा अहिले बित्नुभयो, उहाँका 13वटा किताब निक्लिसके। उहाँले चाहिँ घोषणापूर्वक भाषाको चाहिँ शुद्ध बाटो भनेको यही हो, मैले यही भाषामा लेख्छु भनेर विभक्ति अलग लेखेर, यसमा ए लेखेर भनेको आ हिङको ए, त्यसमा ते लेखेर ततातिथिको ते लेखेर, इन्डियामा ई लेखेर स्वरको ई लेखेर उहाँले 12-13वटा किताब छापिसक्नुभयो। त्यसै गरी छाप्ने अहिलेसम्म लगभग 60-70 जना लेखक नेपाली भाषामा हुनुहुन्छ। त त्यसो भएको हुनाले यो एउटा धारमा हाम्रा आजको चाहिँ यो कर्णधारका लेखक कृष्णशरण उपाध्यायजी यो धारमा आउनुभयो, उहाँलाई धेरै स्वागत छ र धेरै धन्यवाद छ र हामी सबैको आशीर्वाद उहाँलाई छ। अब मलाई के चिन्ता छ भने नेपाली भाषा मास्ने षड्यन्त्र कसैले गरिरहेको छ हेर्नुहोस्, त्यो षड्यन्त्रमा हामी सामेल हुने कि नहुने भन्ने चिन्ता छ मलाई। यो कसरी हो त भन्ने बुझ्न सजिलो कुरा म भन्छु कि म दार्जिलिङ पनि गएँ, सिक्किम सरकारकै निम्तामा म गान्तोक गएँ। त्यहाँ सबैले के प्रश्न गरे भने हामी त पातलो सको सहर लेख्न पढाउन सक्दैनौँ, हामी त शहीदमा पातलो स राखेर रसोई राखेर सक्दैनौँ। अब हाम्रो वर्णविन्यास र नेपालको वर्णविन्यास छुट्टियो गान्तोकमा। अब त्यहाँको र यहाँको वर्ण विन्यास छुट्याउने ढाड कुन भयो? विश्वविद्यालय र प्रज्ञा प्रतिष्ठान। यो मेची र महाकालीको सीमा अब के हुने भयो भन्दाखेरि चाहिँ नि हामी हिँड्दै जाँदा सीमाभित्र यता बसे कानुन ह्रस्व, सीमामा बाहिर खुट्टो पर्ने बित्तिकै कानुन दीर्घ। त्यस्तो पनि कहीँ हुन्छ दुनियाँमा? संसार ढाकेको अङ्ग्रेजी भाषाको सिएटी क्याट कहीँ गए पनि सिएटी क्याट हुनुहुने, हाम्रो चाहिँ नि यसरी बिगार्नुहुन्छ। म यो चिन्तामा नेपाली भाषामा म लागेको छु र यसमा यदि चाहिँ हामीले अहिले बनारसमा कैयौँ नेपालीहरू त्यहीँ घर बनाएर बसेका छन्, ठुलो सङ्ख्या छ त्यहाँ नेपालीहरूको। बम्बईमा त्यस्तै छ, ठुलो सङ्ख्यामा उनीहरू पत्रिका निकाल्छन् र त्यो निकालेको पत्रिकामा मरिकाट्टे सहरमा पातलो स लेख्न नि सक्दैनन्, शहीदमा ही र स लेख्न नि सक्दैनन्। तिनीहरूलाई जोड्ने एउटा नेपाली धार चाहिन्छ, तिनीहरूसँग हामी जोडिनुपर्छ र जोड्नको लागि चाहिँ हामीले नेपाली भाषामा चिन्तन गर्नुपर्छ र छन्दमा कविता लेख्ने कविहरू, कवित्व भएका कविहरूले छन्दमा लेख्छन्। यो कुरा हो। जसमा कवित्व छ, जसमा प्रतिभा छ, क्षमता छ, उहाँहरूले छन्द चाहिँ चलाउन सक्नुहुन्छ। अहिले उहाँ हाम्रो प्रमुख अतिथिजीले भन्नुभयो, संसारमा एउटा मात्रै यस्तो भाषा छ, खास गरी यो हाम्रो परिवार भाषा भारोपेली परिवार मध्ये कि जसले कि छन्दमा कविता लेख्न सक्छ। म उदाहरण बुझाइदिन्छु कि हामी आज किन संस्कृतमा पुरा साहित्य चाहिँ छन्दमा लेखियो भने उहाँ चाहिँ जस्तो बोलिन्छ त्यस्तै लेखिन्छ। हामीले आज भन्छौँ, हिन्दुस्तानले आज भन्छ, हामी आज भन्छौँ, हामी बाहिर भन्छौँ, उनीहरूले बाहर भन्छ। उनीहरूले अकारान्त बोल्न सक्दैनन् है। त हामीमा अकारान्त शब्द कतातिर जानुहुन्छ, घरतिर कस्तो छ तिर भन्छौँ हामी, घरतिर कस्तो छ भन्दैन। हामी हलन्त हरेक अकारान्तलाई हलन्त बोल्दैनौँ है। हामी बसन बाबु, उठन बाबु, पढन बाबु, हामी चाहिँ नि पढ भन्छौँ, उठ भन्छौँ, लेख भन्छौँ, सुन भन्छौँ। हामी अकारान्त बोल्न सक्छौँ। अकारान्त बोल्न सक्ने संस्कृत छ, अकारान्त बोल्न सक्ने त्यसपछि नेपाली नै छ। यो नेपाली भाषाको ठुलो विषय, त्यो जोगाउने अभियानमा म लागेको छु। र यसमा यहाँहरूले अब आयो विभक्ति जोड्ने कि नजोड्ने भन्ने कुरा, विभक्ति नजोडिराख्नुहोस्, तर शब्द शुद्ध चाहिँ भएपछि ठुलो काम भयो है। तर विभक्ति जोड्नु, तर अलि दिन जोड्नु भएन भने एउटा कुरा चाहिँ हुँदो रहेछ। त्यो के रहेछ भनेदेखि जोडेको चाहिँ बुझ्न गाह्रो है। अब भूमिका भनेर भन, भूमिका भनेको होला कि भूमिका, यो चाहिँ नि अलमल, त्यो छुट्याएर लेख्ने मान्छेलाई जोडिएको ठाउँमा गएर अलमल चाहिँ हुँदो रहेछ। त त्यो कुरा चाहिँ छँदैछ। तपाईँहरूलाई उचित लागेमा प्रयोग गर्ने नगर्ने, तर शब्दमा शुद्धतालाई मद्दत गर्ने। र मैले एउटा कुरा भनेको छु, रमेश पोखरेल एउटा छन्दको राम्रो प्रयोक्ता यहीँ हुनुहुन्छ, कलानिधिजी हुनुहुन्छ, घनश्याम परिश्रमी सबै हुनुहुन्छ यहाँ। नवराजजीको कुरा आए, मिठो कविता लेख्ने होइन। के भने मेरो एउटा धारणा छ, हामी छन्दमा अधिकतम लचिलो हुनुपर्छ, अधिकतम लचिलो। जस्तो मैले यसलेमा ए हुनुपर्छ भनेर छन्दमा पनि ए नै हुनुपर्छ भने म लचिलो भइन। त मेरो एउटा चाहिँ पद्य प्रवाह भन्ने एउटा किताब निक्लेको छ धेरै पहिले।
त्यसमा कठोर उहाँको।
त्यहाँ के छ भने छन्दको लागि मैले पाणिनीलाई आदर्श बनाएको छु अनि भानुभक्तलाई बनाएको छु। पाणिनीलाई किन आदर्श बनाएको छु भने पाणिनीले बा छन्दसी छन्दसी विभाषया होइन, त उहाँले छन्दमा चाहिँ विकल्प है, विकल्प भन्ने सूत्र धेरै छन्।
बहुलम छन्दसी।
बहुलम छन्दसी उहाँको छ, मैले त्यसलाई समातेको छु। अर्को के छ त भने भानुभक्तले रामायणमा चाहिँ छन्दको कसरी प्रयोग गर्नुभएको छ, र हामी त्यहाँसम्म जानुपर्छ। भानुभक्त जति मिठो कविता लेख्ने, त्यो शब्द शब्दलाई चाहिँ सच्याएर शुद्ध बनाएर लेख्ने लेखनाथ, सरल बगाएर लेख्ने चाहिँ नि भानुभक्त। भानुभक्त जति मिठो त हामीले लेख्न चाहिँ नि मिहिनेत गर्दा पनि गाह्रो पर्छ। त उहाँले चाहिँ उहाँ पनि आदर्श हो हाम्रो कविताको भनेर मैले त्यो मेरो संस्कृतमा सूत्रमा छ त्यो छन्द पद्यप्रभा, के अरे भानुभक्तादय आप्ता भन्ने सूत्र छ त्यहाँ। र त्यो चाहिँ नि भानुभक्तलाई आप्त मानेर उहाँको चाहिँ नि अनुयायी लेखनाथहरूलाई पनि मानेर हामीले अलिकति लचिलो भाषामा कविता लेख्नुपर्छ। त्यसो भएको हुनाले ह्रस्व दीर्घमा यी सबमा हामी लचिलो बनेर र शब्दका पर्यायवाची, मलाई यो छन्द बचाउने चिन्ताले मैले पर्यायवाचीहरूको एउटा सङ्कलन बनाएर चाहिँ यो छन्दमा लेख्नलाई सजिलो होस् भन्ने प्रयास पनि गरेको छु। र यी कुराहरू फेरि फेरि कहिले भनौँला। आज यो कार्यक्रम बहुत सुन्दर कार्यक्रममा यहाँहरूले यति मिठो उपस्थिति, यति आदरणीय उपस्थिति, यति सुन्दर उपस्थिति र यस्तो चाहिने मञ्चमा आसीन सबै उत्कृष्ट कविहरू, सबै लेखनाथ पछिका कविहरू यहाँ देखेको छु मैले। सुन्दर उत्कृष्ट कविहरूको उपस्थितिमा मैले चाहिँ मञ्चमा सभापतिको आसनमा बसेर केही चाहिँ यसो बोल्न पाएँ। म धेरै आभारी छु, यो कार्यक्रमप्रति आभारी छु, यहाँहरूप्रति आभारी छु र यहाँहरू सबैमा शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रमलाई यहीँ अन्त्य गर्न अनुमति माग्छु।